मेरो माया मारेपछि तिमी त धेरै दामी भइछौ, दामी भइछौ, धेरै धेरैले चर्चा गर्ने तिमी त अचेल नामी भइछौ। एक्चुअली म सिङ्गर नबनेको थिएँ भने अब मेरो पढाइ त कन्टिन्युटी थियो नै होइन।
अह
अब सायद म अब्रोड गएर कतै म स्टुडेन्ट भिजामा गएर सायद पढिरहेको हुन्थ्यो होला, त्यता केही जब गरेको हुन्थ्यो होला। सानैदेखिको सोचाइ चाहिँ के थियो भन्दाखेरि एउटा राम्रो आर्मीको राम्रो एउटा पोस्टको जागिर खाने पनि मलाई थियो कि, खास मेरो सोख छैन क्या, राम्रो एउटा आर्मीको एउटा जागिर खाने मलाई एउटा हुन्छ नि, एउटा मान्छेको एक एकवटा एउटा ड्रिम हुन्छ होइन।
अह अह Welcome to our another episode दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ nepaldaily.com। nepaldaily.com को प्रस्तुति कार्यक्रम फन डेलीमा छौँ हामी। म सुशीला गौतम र क्यामेरामा हुनुहुन्छ साजन मगिया। त्यसै गरी हामीसँग कुराकानी गर्नका लागि हामीसँग हुनुहुन्छ विशेष अतिथि, विगत धेरै लामो वर्षदेखि अनवरत रूपमा गीत सङ्गीतका सागरहरूमा बग्दै आउनुभएका नेपाली गीत सङ्गीतका एक हस्ती। धेरै गीत सङ्गीत छन् उहाँका, उहाँलाई सिङ्गर पनि भन्न रुचाउँछौँ हामी। त्यसै गरी मोडल हुनुहुन्छ, सङ्ग्स राइटर हुनुहुन्छ, लिरिसिस्ट हुनुहुन्छ। हामीसँग हुनुहुन्छ हिमाल सागर। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। कार्यक्रममा स्वागत छ यहाँलाई।
Thank you. र नेपाल डेली हेरेर बसिरहनुहुने सम्पूर्ण दर्शक श्रोताहरूमा मेरो नमस्कार।
पछिल्लो समय बाजा छ यहाँको होइन, हामीले सर्च गर्दाखेरि बाजा पाउँछौँ।
हजुर हजुर,
के छ बाजा सँगसँगै अरू केही छन् कि के छ अहिले?
अहिले लेटेस्ट भनेको मेरो यो 2 हप्ता जस्तो भयो रिलिज गरेको बाजा सङ होइन। त्यहाँ गीतको टाइटल चाहिँ बाजा छ, तर स्टार्टिङमा चाहिँ तिमीलाई हेर्दा हेर्दै मात लाग्यो कसम भन्नेबाट सुरु हुन्छ होइन। अब सिजनेबल गीत पनि छ खासमा चाहिँ नि, र एकदमै राम्रो पनि भयो। अब 2 हप्तामै अब युट्युबमा पनि भ्युवर्सहरू धेरै राम्रो छ होइन, र धेरैभन्दा धेरैले सेयर पनि गर्नुभएको छ र देश विदेशदेखि लिएर सबैतिर चाहिँ मन पराइदिनु भएको छ। र यो तिहारभन्दा अलिकति अगाडि रिलिज गरेको भएको कारणले गर्दाखेरि पनि अझ प्लस पोइन्ट केमा भयो भन्दाखेरि देउसी भैलोतिर पनि यही गीतमा चाहिँ प्रायः जसो नाचगानमा पनि हिँड्नु भएको छ होइन, कति सुन्नमा पनि आउँछ। त्यो कारणले गर्दाखेरि चाहिँ नि अब यसलाई चाहिँ नि एकदमै मन पराइदिनु भयो भनेर भन्न सकिन्छ।
के चाहिँ बाजा भन्ने बित्तिकै मङ्सिरलाई सिन्डिकेट गरेर पनि निकाल्नु भएको हो कि यो गीत?
हजुर, खास चाहिँ अब त्यो पनि हो एक त होइन, अब अलिकति बिहाको लागि पनि अब बजाउने गीत बनोस् भनेर पनि हामीले त्यो कन्सेप्ट पनि सोचेरै बनाएको खास चाहिँ नि होइन। र यो तयारी चाहिँ नि दसैँभन्दा अगाडि नै भइसकेको थियो भिडियो पनि र गीत पनि, तर हामीले रिलिज चाहिँ नि अब दसैँभन्दा पछाडि अनि तिहार लगत्तै, तिहार सकिने बित्तिकै अब मङ्सिर लाग्छ नि त। अब कतिपय बिहाको लगनहरूमा चाहिँ यो गीत पनि अब ब्यान्ड बाजाहरूमा बजोस् भन्ने हेतुले पनि हामीले यो गीत त्यसरी रिलिज गरे हो।
अलिकति डिफ्रेन्ट लाग्यो मलाई हजुरको यो अरू सङ्गहरूभन्दा होइन, अलिकति फास्ट बिटमा छ, डान्सिङ सङ छ।
हजुर,
कस्तो रह्यो अनुभव यो गीत बनाउँदाखेरि, जुन मेकिङ टाइममा होइन हजुरले प्रियंका कार्कीसँग सहकार्य गर्नुभएको छ, कस्तो रह्यो एक्सपिरियन्स?
एक्चुअली अब यो गीत चाहिँ नि अमर थापाको शब्द रचना, जो उहाँ चाहिँ युएसएको ओमाहा भन्ने ठाउँमा बस्नुहुन्छ, मेरो एकदमै नजिकको साथी, एकदमै सुन्दर शब्द लेख्नु भएको छ र त्यो सुन्दर शब्दलाई सजाएर एकदमै फुलबुट्टा भरेर झन् राम्रो एउटा चाहिँ खम्बा घरको हुन्छ नि मूल खम्बा, त्यो टाइपको अब एउटा मूल खम्बाको काम चाहिँ नि अब म्युजिसियन हाम्रो अहिलेको चर्चित म्युजिसियन हुनुहुन्छ अर्जुन पोखरेलजी, उहाँले सङ्गीत भर्नु भएको छ यो गीतमा र मैले गाएको छु र महाराज थापा दाईको चाहिँ राम्रो एरेन्जमेन्ट पनि छ र यो होल युनिट नै एकदमै राम्रो बन्थ्यो क्या यो गीतको लागि चाहिँ नि। अब म्युजिक भिडियो पनि अब सुब्रत आचार्य दाईको टिमले धेरै राम्रो गरेको छ र सुनिल छेत्री उहाँहरूको नेपाली ठिटो भनेर चिनिन्छ, उहाँहरूको टिमले गरेको छ, एकदमै राम्रो एनर्जेटिक डान्स गर्नुभएको छ उहाँले, उहाँकै कोरियोग्राफी पनि हो। र प्रियंका कार्कीजीसँग त मैले योभन्दा अगाडि पनि मेरो आफ्नै सोलो म्युजिक भिडियो पनि खेलेको छु। अब यो चाहिँ एकदम नाच्ने गीत भएको कारणले गर्दाखेरि मैले न्याय दिन नसकौँला कि भनेर म खास लिपसिङमा मात्रै देखिएको छु। र प्रियंका कार्कीदेखि लिएर सबै होल युनिटलाई नै म धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु।
मैले सोध्न नै लागिरहेको थिएँ, यहाँले पनि भनिहाल्नु भयो होइन।
हजुर
म्याक्सिमम् यहाँले आफ्नो सङमा आफू नै गर्नुभएको छ होइन स्टार्टिङ टाइमदेखि नै। त्यति बेला चाहिँ प्रियंका कार्कीले किन राख्नुभयो भन्नु, प्रियंका कार्कीसँग नेपाली छिटो समथिङको हुनुहुन्थ्यो, उहाँले राख्नु भएको छ, सुनिल छेत्रीले राख्नु भएको छ, किन राख्नुभयो भनेर सोध्न लागिरहेको थिएँ कि मैले।
हजुर, सुनिल छेत्री। हजुर हजुर हजुर, खासै गीत यस्तो इनर्जेटिक छ नि, एकदमै हुन्छ नि, यति धेरै फास्ट डान्सिङ बिटको छ गीत होइन। मैले अब न्याय दिन नसक्ला कि भन्ने सोचेरै हो खासमा उहाँहरूको टिमलाई राखेको। अब कतिपय कस्तो हुन्छ भन्दाखेरि गीतमा आफूले न्याय दिन सक्नु पऱ्यो, त्यो जस्तो लाग्छ मलाई। म खतरा डान्सर पनि होइन, म जस्ट अब एकदमै हल्का फुल्का डान्स गर्ने र अब मेलोडी अलिकति सेन्टिमेन्टल टाइपको गीतहरूमा चाहिँ नि मैले खास गरिरहेको हुन्छु। र चाहिँ यो चाहिँ एकदमै फास्ट गीत भएको कारणले गर्दाखेरि अनि सुब्रत आचार्य दाई हाम्रो डिरेक्टर हुनुहुन्छ यस गीतका, र हाम्रो यो टिमै बसेर छलफल गर्दा चाहिँ यो गीतलाई चाहिँ यसरी नै गरौँ न, उहाँहरूको टिमलाई राखौँ भनेपछि त्यसरी हामी फाइनल भयो भनौँ न यो गीतको चाहिँ।
जुन गीत रिलिज भएको अहिले 2 हप्ता भयो होइन, भ्युज पनि धेरै राम्रो छ अनि कमेन्ट्सहरू पनि हामीले हेरेका थियौँ, धेरै राम्रो छ होइन।
2 हप्ता भयो। हजुर हजुर
हजुरलाई पर्सनल चाहिँ कस्तो प्रतिक्रिया पाइरहनु भएको छ? हजुरको फ्यान फलोवर्स पनि धेरैजना हुनुहुन्छ होइन, कस्तो प्रतिक्रिया आइरहेछ?
हजुर। यो चाहिँ मैले धेरै पछि भनौँ न गीत त मैले रिलिज गरिरहेको छु, तर मेरो यो 14-15 वर्षको अन्तरालमा चाहिँ निकै फरक किसिमको गीत भन्न रुचाउँछु होइन।
एक्ज्याक्टली।
र अलिकति मेरो त मेलोडी बेसको गीतको एउटा धार थियो र अहिले अचानक फास्ट गीत गाउँदाखेरि चाहिँ नि दर्शक श्रोताहरू पनि वाओ, हिमाल सागरलाई यस्तो पनि गीत सुट गर्दो रहेछ, यस्तो पनि गीत ल्याएको रहेछ बजारमा गाउनु हुँदो रहेछ उहाँले भनेर यति राम्रो कमेन्ट आएको छ कि त्यो म एकदमै धेरै खुसी छु। र गीत पनि धेरै एफएम मिडियादेखि लिएर सबैतिर भाइरल जस्तो पनि भएको छ र यो किसिमको गीत पनि तपाईँलाई सुट गर्दो रहेछ, अब यस्तै किसिमको गीतहरू दुई चारवटा अझै दिँदै जानुहोस् होला भनेर त्यस्तो राम्रो खालको कमेन्टहरू पनि आइरहेको छ।
एउटा मेरो मनमा पनि कौतूहल त जागेको छ कि, हुन त यहाँलाई मैले पर्सनल्ली त्यति धेरै भेटेको त छैन होइन, त्यही पनि हजुरले दशक भइसक्यो होइन यो म्युजिक इन्डस्ट्रीमा लाग्नुभएको, जुन स्टार्टिङ बिगिनिङ बेला जस्तो हुनुहुन्थ्यो यति बेलासम्म आइपुग्दा पनि उस्तै नै देखिन्छ कि के छ खासमा। अनि एकदमै ह्यान्डसम पनि हुनुहुन्छ, हजुरलाई एकदमै सुट पनि गर्छ म्युजिक भिडियो खेल्नका लागि होइन, के छ राज भनिदिनुहोस् न हाम्रो दर्शकहरूलाई पनि, हामी पनि मेन्टेन गरौँ होइन।
एक्चुली अब यो चाहिँ मलाई धेरै क्वेसन सोध्नुहुन्छ, यसको राज के छ, हिमाल सागरले के जडीबुटी खान्छ भन्ने। खास म हुन त म सानै उमेरदेखि मैले एल्बम निकालेको, म मेरो फर्स्ट एल्बम रिलेसन निकाल्दाखेरि म त्यस्तै 18-19 वर्षको मात्रै थिएँ। न मैले लेखेँ न उनले लेखिन् भन्ने गीत जुन चाहिँ निकै हिट थियो होइन। र अब अहिलेसम्म आइपुग्दाखेरि 14-15 वर्ष अन्तरालमा चाहिँ नि म एकदम फिट रहन रुचाउँछु कि खासमा। म खानेकुराहरू धेरै म मेन्टेन गरिरहेको हुन्छु, धेरै कुरा बारिरहेको हुन्छु, खास अमिलो चिल्लो पिरो धेरै मात्रामा म खान्न। काहीँ बिहा भोज पार्टीमा गएँ भने पनि तपाईँको चाहिँ नि कस्तो भने त्यहाँ एकदमै ग्रेभी एकदमै मसलादार चिजहरू म खाइरहेको हुन्न, एकदम सादा चिजहरू खाएको हुन्छु र आफूलाई कसरी हुन्छ मेन्टेन गरिरहेको हुन्छु। त्यो कारणले पनि म आज यहाँसम्म आउँदा पनि 14-15 वर्षको अन्तरालमा पनि अलिकति त्यस्तै देखेको हुन सक्ला सायद होइन।
निकै ह्यान्डसम पनि हुनुहुन्छ है। अब यहाँलाई एकदमै म्याच गर्छ त्यो म्युजिक भिडियोहरूमा खेल्न।
हजुर,
सिङ्गर भन्दा सिङ्गर जति सुहाउँछ हजुरलाई, गीतमा जति मिठास छ त्यति नै त्यो मोडलिङ गर्न पनि राम्रो देख्छ होइन। त्यसै गरी फिल्म खेल्ने त्यस्तो इच्छाहरू कहिले जागेन हजुरलाई?
फिल्मको मलाई अफर आएको थियो, मलाई लगभग 4देखि 5वटासम्म फिल्मको अफर आएको हो होइन। र त्योभन्दा पहिला एउटा चाहिँ मुभीको त मलाई एडभान्स पनि दिनुभएको थियो, उहाँ एडभान्स लिन पनि आउनु भएको छैन। खास चाहिँ नि मैले त्यो मुभी किन छोडेँ भन्नुहुन्छ भन्दाखेरि आशिकी 2 भन्ने हिन्दी मुभी त्यतिखेर ठ्याक्कै रिलिज भएको थियो। रिलिज भएको 4-5 महिनापछि त्यो प्रस्ताव आउँदाखेरि चाहिँ मैले स्क्रिप्ट पल्टाएर हेर्दाखेरि चाहिँ सेम सिङ्गरलाई नै सुट गर्ने, तर सिङ्गिङ फिल्डकै विषयमा थियो त्यो फिल्मको त्यो स्क्रिप्ट चाहिँ नि। तर मैले अनलाइन स्टोरी पढ्दाखेरि चाहिँ नि हुबहु आशिकी 2को सेम कपी जस्तो लाग्यो र मैले उहाँलाई यो यसरी कपी गरेको यस्तोमा त म गर्दिनँ, यो राम्रो होइन पनि भनेर भनेको थिएँ होइन। अनि उहाँले त्यो कुरालाई एक्सेप्ट पनि गर्नुभयो। अनि त्यसपछि मैले गरिनँ त्यो मुभी, मैले क्यान्सल गरेँ। त्यसपछिका दिनमा पनि मलाई धेरै मुभीहरूको अफर आएको थियो। एउटा सिङ्गरको कुनै पनि भूमिकाहरू र त्यस्तो स्क्रिप्ट एउटा यो म्युजिक फिल्डकै भयो भने चाहिँ नि दुई चारवटा प्रस्तावहरू पहिल्यै मलाई आएको पनि हो, त्यस्तो टाइपको मुभी बन्न लागेको छ भने चाहिँ हिमाल सागरलाई खेलाउँ न त, गुड लुकिङ पनि छ यताउता भनेर। तर मैले गर्न चाहिँ गरेको छैन अहिलेसम्म।
किन चाहिँ गर्नु भएन? जुन चाहिँ 4-5वटा अफरहरू आइसक्दा पनि किन गर्नु भएन यहाँले?
मैले खास नगर्नुको तात्पर्य एउटै मात्रै हो कि एउटा दुईतिर नाउँमा चाहिँ दुईवटा खुट्टा हाल्दाखेरि चाहिँ न यता न उता हुन्छ जस्तो लागेर। किनभने अर्को कुरो कस्तो भने नेपालमै पनि धेरै सिङ्गरहरूले धेरै फिल्महरू खेल्नुभयो कि, उदाहरणहरू पनि छ, तर फिल्ममा टिक्न सक्नु भएन।
र इन्डियाकै पनि दाजोमा हेर्ने हो भने सोनु निगमले पनि धेरै फिल्म खेल्नुभयो, तर उहाँ एकदमै फिल्ममा जम्न पनि सक्नु भएन।
एक्ज्याक्टली।
अनि मलाई के लाग्छ भन्दाखेरि गुड लुकिङ अब सबै कुराहरू उसको चाहिँ छ भन्दैमा एउटा सिङ्गरमा जमेको मान्छे मुभीमा एकदमै फेरि त्यहाँ पनि इस्टाब्लिस होला भन्न चाहिँ सकिँदैन। भोलि त्यो मुभी फ्लप खाएको खण्डमा चाहिँ नि न सिङ्गरमा उसको चाहिँ नि एउटा चाहिँ नि एउटा भनौँ न एउटा नाम रहन्छ, न मुभीमा रहन्छ होइन, न यता न उता दुई घरको कुत्ता भने जस्तो यता न उता हुने हो कि त्यस्तो त्यो सोचले मैले खास चाहिँ मैले नगरेको मुभी भनौँ न।
ठिकै छ, यहाँका गीत सङ्गीत आइरहेका छन् होइन, नेपाली म्युजिक इन्डस्ट्रीलाई हजुर जस्तै हस्तीको एउटा खाँचो छ जुन हजुरले पुरा गरिरहनु भएको छ होइन।
हजुर,
हामी अलिकति हिमाल सागरको जुन बिगिनिङ टाइमलाई सम्झौँ न होइन, हरेक एउटा सफल व्यक्तिको स्टार्टिङ चाहिँ अलिकति सङ्घर्षमय नै हुन्छ होइन, सङ्घर्ष गरेर नै जो अगाडि बढ्नु भएको छ। यहाँको के थियो त्यो बिगिनिङलाई हामी थोरै सम्झौँ न।
एक्चुली मेरो घर झापा बनियानी वार्ड नम्बर 4 होइन। म एकदमै जस पहिला म यो इन्डस्ट्रीमा आउँदाखेरि हाम्रो यस्तो खालको म गाउँबाट आएको कि त्यहाँनिर चाहिँ नि कुनै म्युजिक क्लास पनि थिएन, एकदम भनौँ न त्यस्तो धेरै विकट त होइन कि अब त्यहाँ चाहिँ नि अहिलेसम्म पनि पिच बनाएको छैन, भर्खर मात्रै पिच बनाउँ भनौँ न।
अह
त्यो अब त्यो गाउँदेखि यहाँ सहरसम्म एउटा स्ट्रगल गरेर आउँदाखेरिको त्यो बिचमा चाहिँ नि धेरै अप्स एन्ड डाउन्सहरू पनि भयो मेरो लाइफमा होइन।
अह
र म त्यतिखेर 2059 सालमा मेरो दिदीहरूलाई चाहिँ बिहा गरेर यतै दिएको भएको कारणले गर्दा तिहारमा टिको लाउनको लागि आएको, खासमा दिदीहरूको हातको टिको लाउन आउँदाखेरि अनि म कलेज चाहिँ उतै मेची मल्टिपल बहुमुखी क्याम्पस भद्रपुर झापामै पढ्थेँ। अनि अब हातको टिको लाएर फर्किने बेलामा सबैले के भन्नु भन्दा तेरो स्वर राम्रो छ, यतै पढेर इक्जाम मात्रै दिन जाने, 2-4 महिना यसो म्युजिक सिकेर एल्बमतिर पो ध्यान दिने हो कि भन्ने साथीहरूले पनि भन्नुभयो, मेरो रिलेटिभ्सहरूले पनि भन्नुभयो होइन।
अह
अनि त्यो भनेपछि मलाई यसो लाग्यो, ल ठिक छ let's try गरौँ त भन्ने भयो। अनि मसँग एउटा एक फेरि हाँसिदेऊ न मेरी निशा भन्ने गीत चाहिँ अलरेडी म कम्पोज गर्थेँ होइन, पहिल्यै क्याम्पस पढ्दाखेरि त्यो गीत रेडी थियो। तर अब एउटा एल्बम निकाल्नलाई त्यतिखेर त 8वटा गीत चाहिन्थ्यो कि त 10वटा गीत चाहिन्थ्यो, अहिले जस्तो एउटा सोलो गीत निकाल्ने चलन थिएन होइन, एल्बमै निकाल्नु पर्ने हुन्थ्यो।
अह
अनि अरू गीत मसँग रेडी थिएन। त्यसपछि न मैले लेखेँ नौले लेखिन् भन्ने गीत चाहिँ नि मानस केसी जो चाहिँ नि म थानकोटमा बस्थेँ त्यतिखेर डेरा, त्यतिखेर उहाँ चाहिँ वल्लो घर पल्लो घर साथी जतिकै हुनुहुन्थ्यो। अनि उहाँलाई चाहिँ नि हिमालय गाउँछ अरे फलानाको छोराले फलानाको दाइले भनेपछि उहाँले मलाई त्यो लिरिक्स देखाउनु भयो, त्यो लिरिक्स एकदम मन पऱ्यो, मैले कम्पोज गरेँ। त्यसरी बिस्तारै बिस्तारै हामीले 8वटा गीत बनायौँ। अनि 8वटा गीत बनाइसकेपछि त्यसपछि अनि स्टुडियोमा गएर रेकर्डिङ गरेर हुन्छ नि, ती धेरै कहानी कथाहरू धेरै छन्, लामो छ।
अह यहाँले जुन त्यो टिका लगाउन जाँदाखेरि अरूले गरौँ न त भनेर गर्नुभयो, गरे भन्नुभयो होइन, त्योभन्दा अगाडि के मलाई म फ्युचरमा सिङ्गर बन्छु, मलाई हुन्छ नि यो छ भन्ने थिएन?
मलाई थिएन, किन थिएन भन्नु छ भने मसँग स्वर थियो, कला थियो, धेरैले मन पराउनुहुन्थ्यो। मैले स्कुलमा भाग लिँदाखेरि जस्तो सरस्वती पूजा हुन्थ्यो त्यस्तोमा पनि मलाई गाउनलाई बोलाउनुहुन्थ्यो। कुनै पनि प्रतियोगिता भयो भने जस्तो रेउकाईको भयो, त्यहाँ गाविस स्तरको प्रोग्रामहरू हुँदाखेरि म फर्स्ट हुन्थेँ, कहिले सेकेन्ड हुन्थेँ।
अह
त्यो खुबी चाहिँ नि ममा थियो। तर त्यो एउटा गाउँको मान्छेलाई सपोर्ट गरेर काठमाडौँसम्म सहरसम्म ल्याएर चाहिँ उसलाई इस्टाब्लिस कसले बनाउने त भन्ने क्वेसन मार्क थियो कि होइन।
अह अह
त्यो त कसैले पनि सबैले सान्त्वना मात्रै दिन्थ्यो, तेरो राम्रो छ भन्थ्यो, तर ल्याएर बनाउने मान्छे कोही पनि थिएन।
अह
मलाई फिनान्सियली सपोर्ट गर्ने मान्छे पनि कोही पनि थिएन होइन, किनभने यो क्षेत्रमा त धेरै पैसा पनि चाहिन्छ होइन, त्यतिकै त हुँदैन।
एक्ज्याक्टली।
बस्नु पऱ्यो, खानु पऱ्यो, हिँड्नु पऱ्यो, स्टुडियोमा खर्च हुन्छ, गीत रेकर्डिङमा खर्च हुन्छ, is and everything, त्यो कुराहरू गरिदिने कोही पनि थिएन। तर अब बिचमा मलाई चाहिँ अब के खोज्छस् कानो आँखो भने जस्तो अब मलाई चाहिँ एकदमै ढुङ्गा खोदा देउता मिल्यो। मेरो मामाको छोरा भरत कुमार पाठक र मेरो साथीसँगै पढेको चुडामणि दाहाल, उहाँहरू चाहिँ इस्टाब्लिस भइसक्नु भएको थियो। उहाँहरूले मलाई फर्स्ट एल्बममा 4-5 लाख रुपियाँ लगानी गरिदिनु भएको थियो। त्यो 4-5 लाख त्यतिखेरको जमानामा गरिदिनु भनेको चाहिँ आजभन्दा 15-16 वर्ष अगाडि गर्नु भनेको अहिले चाहिँ नि 30-40 लाख रुपियाँ लगानी गरिदिनु जस्तै हो।
अह
र त्यहाँबाट मेरो सुरुवात भयो भनौँ न।
अह यहाँले जुन स्टार्टिङ गर्दाखेरि हजुरको चक्का क्यासेटमा बज्थ्यो, हामीले पनि हजुरलाई रेडियोबाटै सुनेको होइन, रेडियोमा सुन्ने चलन थियो त्यति बेला। जुन चक्का क्यासेटबाट स्टार्टिङ गरेको होइन, अहिले युट्युबको जमानामा आइपुग्नु भयो, हजुरले चाहिँ सबै भ्याउनु भयो भनौँ न। एज अ होल एक्सपिरियन्स कस्तो रह्यो, कस्तो लाग्छ हजुरलाई जुन त्यो क्यासेटबाट स्टार्ट गर्नुभयो अहिले युट्युबमा सम्म आइपुग्दाखेरि कस्तो लाग्यो हजुरलाई?
अब कुनै पनि चिजको चाहिँ नि अब नेगेटिभ पोजिटिभ हुन्छ भने जस्तै अब त्यतिखेर पनि कस्तो थियो भन्दाखेरि एल्बम बिक्री धेरै हुन्थ्यो, धेरै सेल हुन्थ्यो, त्यहाँबाट मनकै कलाकारहरूले पैसा कमाउँथे होइन, 3-3 महिनामा रोयल्टी दिने चलन थियो। अब यो युट्युब, फेसबुक, ट्विटर केही पनि थिएन त्यतिखेर होइन।
अह
अनि त्यो क्यासेट बिक्री हुँदाखेरि र त्यो पैसा एकमुष्ट पाउँदाखेरि चाहिँ नि त्यो एउटा कलाकारलाई बाँच्नको लागि एकदमै सजिलो जस्तो हुन्थ्यो, त्यो फिल गर्थ्यो भनौँ न।
अह अह
र अर्को एउटा एल्बम निकाल्नको लागि उसलाई टेवा मिल्थ्यो होइन।
अह
त्यसले चाहिँ नि अब अहिले चाहिँ के भइदियो भन्दाखेरि अब लगानी चाहिँ गर्यो, अब युट्युबबाट आउँछ, अब कति आउँछ त्यो पनि थाहा छैन, त्यो स्योर छैन नि। अब भ्युवर्स गएको आधारमा उसले पाउने हो।
अह अह
अब 100वटा गीत रिलिज गरेको ठाउँमा 3टा 4टा गीत मात्रै मरेर 1 करोड 2 करोड भ्युवर्स पुगिराखेको हुन्छ होइन। अब त्यतिखेर चाहिँ के थियो भन्दाखेरि राम्रो गीत तपाईँसँग छ भने एल्बमले पिकअप लिन थालिसकेपछि 1 लाख 2 लाख 3 लाखसम्म एल्बम जान्थ्यो। अनि तपाईँलाई रोयल्टी दिन्थ्यो सिडीमा 25 रुपियाँ मिनिमम एउटा सिडी बिक्री हुँदाखेरि, र अडियो चक्का बिक्री हुँदाखेरि मिनिमम पनि तपाईँलाई 12 देखि 8 रुपियाँ पैसा रोयल्टी दिन्थ्यो। त्यो एकैचोटि त्यो एकमुष्ट पाउने त्यतिखेर त्यो थियो। अब अहिले पनि not bad. अहिले अब कस्तो छ भन्दाखेरि त्यतिखेर चाहिँ अब एउटा गीत रिलिज गर्दाखेरि धेरै समय लाग्थ्यो एउटा गीत हिट हुनलाई। थोरै मात्रामा मिडिया थियो, थोरै मात्रामा टेलिभिजन थियो। विदेशतिर चाहिँ नि अब साथीभाइहरूले ओइ मलाई त्यो फलानाको एल्बम छ भने पठाइदिने भनेर भन्नुहुन्थ्यो।
अह।
विदेशतिर यो रिलिज भयो कसरी थाहा पाउने, यस्तो अनलाइन न्युजहरू यस्तो च्यानल केही पनि थिएन। अब त्यो सम्झिँदाखेरि चाहिँ अहिले फेरि यो कुराले चाहिँ धेरै सपोर्ट गरेको छ, प्लस गरेको छ। किनभने आज अहिले मैले 1 मिनटमा गीत रिलिज गरेँ एकै घन्टामा भाइरल भइदिन सक्छ नि त।
अह, अह।
फेरि त्यतापट्टि फेरि एउटा पोजिटिभ पाटो पनि अर्कै छ फेरि।
अह, अह, अह।
र त्यतिखेरको र अहिलेकोमा चाहिँ जे होस् हुन्छ नि यो फरक छ भनौँ न।
अह। जस यहाँले सबैलाई एक्सपिरियन्स गर्न पाउनुभयो त्यो नि र खुसीको कुरा पनि हो होइन।
हजुर हजुर हजुर
यति बेलासम्म आइपुग्दाखेरि यहाँले धेरै कलाकारहरूसँग सहकार्य गर्नुभयो होइन। अब हिरोइनहरूको कुरा, एक्ट्रेसहरूको कुरा गर्नुपर्दाखेरि नन्दिता केसीदेखि लिएर प्रियंका कार्की, स्वस्तिमा खड्कासम्म यहाँले सहकार्य गर्नुभएको छ।
हजुर।
सबैसँग एज अ होल गर्दाखेरि को चाहिँ मलाई बेस्ट लागेको थियो भन्ने लाग्छ यहाँलाई?
अब यस्तो हुन्छ खास हामी चाहिँ अब गीतमा त्यो गीतले मागेको अनि त्यो स्टोरी अनुसार कसलाई सुट गर्छ भनेर त्यो भिडियो गर्नुभन्दा अगाडि हामी एक्ट्रेसलाई चाहिँ छनौट गर्छौँ होइन। छनौट गर्दाखेरि अब को सुइटेबल हुन्छ उहाँलाई कुनै पनि कम्प्रोमाइज नगरिकन हामी रिक्वेस्ट गरेर चाहिँ उहाँलाई लिन्छौँ खास चाहिँ नि त्यो हो।
अह, अह, अह।
खास गीतले मागेको हुन्छ। जस्तो अब मेरो मनमा आगो लाउनेको भन्ने गीतमा चाहिँ आलोक नेमाङ दाइले त्यतिखेर बनाउनु भएको त्यो सुपरहिट म्युजिक भिडियो, नन्दिता केसीजीले राम्रो एक्टिङ गर्नुभएको थियो त्यतिखेर, उहाँ एकदम पिक आवरमा पनि हुनुहुन्थ्यो नन्दिताजी होइन।
अह।
र त्यसपछि भनेको अब त्योभन्दा पहिला उषा रजकले खेल्नु भएको थियो, त्यतिखेर एकदम टप मोडल मेरो माया मारेपछि तिमी त अचेल धेरै दामी भएछौ नामी भएछौ त्यो गीतमा।
अह, अह।
त्यो गीत अहिले पनि जनमानसको यो दिमागमा छ क्या। त्यतिखेर भिडियो यस्तो बन्थ्यो कि अहिले पनि त्यो भिडियोमा त्यो के अरे प्रस्टिट्युट बनेको कस्तो राम्रो लाग्छ त्यो, अनि आफ्नै बुढालाई उपचार गरेको है त्यो भिडियो अहिले पनि कहानी भन्नुहुन्छ अहिलेको कतिपय हुन्छ नि म कन्सर्टमा जाँदाखेरि फ्यानहरूले।
अह।
तर अब अहिलेको भिडियो चाहिँ नि हजुर ओके
यहाँले कुरा गरिहाल्नु भयो होइन, मैले बिचमा कुरा गरेँ, थोरै हाम्रो दर्शकको लागि जाओस् न।
ओके मैले अलिकति म टुङ्ग्याउँछु त्यसपछि म भने जस्तो अब अहिलेको चाहिँ म्युजिक भिडियो बन्छ होइन, अब क्षणिक हेरिन्छ त्यसको यादै हुँदैन क्या स्टोरीहरू भन्नु न, त्यति धेरै त्यति बेलाको जस्तो हुँदैन भन्नु खोजेँ मात्रै मैले खास चाहिँ होइन।
अलराइट। अह। अह, अह।
यसको मानस केसीको शब्द रचना मेरो आफ्नै सङ्गीतमा एल्बम फोरीबाट धेरै यहाँले रुचाउनु भएको यो गीत म थोरै सुनाउन चाहन्छु। मेरो माया मारेपछि तिमी त धेरै दामी भइछौ, दामी भइछौ, धेरै धेरैले चर्चा गर्ने तिमी त अचेल नामी भइछौ। Thank you.
Wow, wonderful. धेरै मिठो गीत गाउनुहुन्छ होइन, धेरै यहाँका मेलोडियस सङहरू धेरै नै छन् बजारमा होइन, तीमध्ये आफूलाई पनि ओहो मेरो यो गीत चाहिँ एकदमै राम्रो छ है, मलाई एकदमै टच गर्छ एभ्री टाइम, मलाई एक्लै हुँदा नि वाउ भन्ने एक्लै गाउने जस्तो चाहिँ कुन लाग्छ हजुरलाई यहाँका गीतहरूमध्ये?
हजुर, मलाई धेरै गीतहरू छ मलाई, तर धेरै मलाई मेरो आफ्नै गीतले पनि धेरै कहिलेकाहीँ बिजाउँछ क्या। यस्तो गीतहरू गाएको छु कि कहिलेकाहीँ त्यो रौँ खडा हुन्छ।
अँ,
अब कतिपय म कन्सर्टमा पनि धेरै फ्यानहरू आउनुहुन्छ, कतिपय कन्सर्टमा मैले रुँदै गरेको फ्यानहरू पनि भेटेको छु, कतिपय कन्सर्टमा हातै काटेर होइन त्यो गीतको बोल लेखेको पनि मैले भेटेको छु।
अँ, अँ,
त्यो जमाना त्यो बेला थियो त्यतिखेर, जस्तो कि तिमीले माया नगरे मेरो वास्ता नगरे म त तिमीलाई माया गर्छु, एकदमै राम्रो गीत थियो।
अँ,
र मलाई अब पछिल्लो समयमा एल्बम कहानीबाट मैले आफ्नै गाएको आज किन तिमी केमा चुक्यौ मेरो दिल तोडी, मेरो दिल तोडी, मेरो दिल तोडी भन के म बिक्यौ, मेरो दिल तोडी भन के म बिक्यौ, मेरो दिल तोडी भन के म बिक्यौ। यो गीत पनि धेरै राम्रो भयो भनौँ न, र गजल टाइपको गीत। यो गीतले पनि धेरैको मन छोएको छ भनौँ न। र त्योभन्दा पछिल्लो समय अस्ति मैले माया त दुईतर्फी नै थियो हाम्रो, तर के भयो के भयो भन्ने गीत त्यो पनि निकै राम्रो भयो, नितिनजीले बनाउनु भएको थियो भिडियो।
अँ,
यस्तो धेरै गीतहरू छ जस्तो न मैले लेखिन् न उनले लेखिन्।
अँ, अँ। यहाँले बिचमा जोड्नु भएको थियो है, फ्यान्सहरूले लाइक प्रोग्राममा जाँदाखेरि हातै काट्नेहरू पनि, गीतको बोल लेखेर आउनेहरू पनि भेट्यो भन्नुभयो।
हजुर
त्यस्तो देख्दाखेरि कस्तो लाग्छ जुन हुन्छ नि अब जस्तै हजुरलाई प्रपोज गर्नेहरू पनि धेरै आउँछन् होला, म हजुरलाई माया गर्छु भन्नेहरू पनि धेरै आयो होलान्, मलाई बिहे गर्नुहोस् पनि भन्ने पनि धेरै आयो होलान् होइन, कस्तो लाग्छ? कतिको आउँथ्यो त्यस्ता चाहिँ?
आजभन्दा 7-8 वर्ष अगाडि फ्यानहरूको पनि यस्तो एउटा क्रेज थियो क्या, एउटा पकेटको फ्यानहरू हुनुहुन्थ्यो क्या होइन।
अह
जस्तो पकेटको फ्यान मिनिङ कस्तो भन्दाखेरि मेरो एल्बम रिलिज हुँदैछ भनेपछि त्यो न्युज थाहा पाउनु भयो कतैबाट भने 6 महिनापछि एल्बम आओस्, तर अहिलेदेखि त्यो टिफिनमा दिएको बाबा मम्मीहरूले दिएको त्यो टिफिनको त्यो खर्च जोगाएर 65 रुपियाँ पैसा राखेर एल्बम किनेको रेकर्ड पनि छ। तर अब अहिले त्यो दिन छैन फेरि।
अह अह अह
आज मैले गीत राम्रो निकालेँ, मैतिर फ्यानहरू हुनुहुन्छ, तपाईँले निकाल्नुभयो तपाईँतिरै मेरो फ्यानहरू बाँडिराखेका हुन्छ क्या। अहिले त्यो क्रेज एकदमै वा भनेर त्यो टाउको फोड्ने हुँदैन।
एक्ज्याक्टली। अह
माथि इन्टरभ्यू दिइरहन्थेँ, तल एफएमबाट उत्रिँदाखेरि पुरै घेरा हानेर हुन्छ नि, प्रहरीले चाहिँ एउटा कैदीलाई घेरा हानेर छोपे जस्तो त्यस्तै नै मलाई छोप्ने त्यो पनि थियो क्या दिन।
अह
पूर्वमा म एउटा सप्तकोशी एफएमको एउटा इन्टरभ्यूमा जाँदाखेरि त्यो एउटा क्षण म जहिले पनि सम्झिन्छु। फ्यान आएर पुरा रोएर म हुन्छ क्लास बङ्क गरेर त्यो क्षण पनि थियो क्या। अनि उहाँलाई कालो चिया खुवाएर फकाएर बिचरा हुन्छ नि त्यतिखेर बिदा गरेको याद पनि छ। र अब जस्तो अब त्यतिखेर एकदम हुन्छ नि त्यो बिझाउने क्या, अब त्यो शब्दले बिझाइसकेपछि अहिले पनि छ, नहुने त होइन।
अह
तर त्यतिखेर चाहिँ के थियो भन्दाखेरि एल्बम किन्ने अनि एल्बमको त्यो पोस्टर पनि तपाईँको पर्समा राख्ने, अनि अटोग्राफ भर्दाखेरि हिमाल सागरको पोस्टर टाँसेर राख्ने। कतिपयले म कन्सर्टमा जाँदाखेरि पर्समा तपाईँको फोटो छ नि भनेर मलाई देखाउनुहुन्थ्यो होइन।
उहुँ,
अनि पोस्टर बिक्री हुन्थ्यो, त्यो सिडी क्यासेट पसलको अगाडि जुन ठुलो साइजमा एउटा पोस्टर हुन्थ्यो, त्यो पोस्टर चाहिँ नि कम्पनीले 1000 पिस मात्रै निकाल्थ्यो त्यतिखेर।
उहुँ,
त्यो 1000 पिस त अल नेपालको त्यो डिस्ट्रिब्युटरलाई दिँदा दिँदै सिद्धिन्थ्यो।
अह
अनि डिस्ट्रिब्युटरमा चाहिँ +2 पढ्ने अब कलेजको केटाकेटीहरू चाहिँ हारालुस क्या, फलानाको पोस्टर फलाना गायकको ल्याइदिन्न हामी 15 रुपियाँ दिन्छौँ बरु 20 रुपियाँ दिन्छौँ एउटाको भन्ने त्यस्तो त्यो दिन थियो त।
उहुँ, अह
अब त्यो अहिले भन्दाखेरि एकादेशको कथा जस्तो लाग्छ क्या। अब मसँग अहिले यति छ लेटर, कसैले रगतले लेखेको लेटर छ, कसैले यति राम्रो तरिकाले लेख्नु भएको छ लेटर छ, कोही एकदम क्रेजी भएर लेखेको लेटरहरू छ, कसैले चाहिँ एकदमै अब तपाईँ धेरै माथि जानु होला यति राम्रो राम्रो गीत गाउनुहुन्छ भन्ने लेटरहरू छ। मसँग कलेक्सन गरेर राखेको छु। कुनै दिन नेक्स्ट टाइम फेरि इन्टरभ्यू दिनु पऱ्यो भने म तपाईँको यो हुन्छ नि सेटमै लिएर आउँला त्यो लेटर होइन। अघि भने हजुर, अघि भने अब म लिएर पनि आउँथेँ, मलाई याद पनि भएन।
सम्हालेर राख्नु भएको छ।
अब अहिले त त्यो दिन छैन, अब अहिले अटोग्राफ पनि दिन छोडिसक्यो क्या।
अह
अब कस्तो भने कन्सर्टमा जाँदाखेरि पहिला त्यतिखेर के थियो भन्दा चौरमा त्यो छरेको त्यो कागजपत्रहरू छ भने त्यो एउटै बाँकी रहँदैन, चौर सफा गर्नै पर्दैन थियो। सबै फ्यानहरूले अब घरबाट त कापीको पाना योसँग अटोग्राफ लिन्छु भनेर आउनु भएको हुन्न थियो। अन्त यसबाट त्यहाँ लिँदाखेरि त त्यो टुक्रा टुक्रीहरू सबैमा यसमा दिन्न भने कसैले पैसामा कसैले केमा केमा गर्दा गर्दै त्यो प्रोग्रामको त्यो चौरै पुरा सफा हुन्थ्यो कि।
अहिले सेल्फीको जमाना छ नि त,
अब अहिले के छ भने अब अटोग्राफ भन्दा पनि सेल्फीको जमाना छ, फोटो लिने जमाना छैन।
फोटो लिने।
त्यतिखेर के थियो भने अब हुन्छ नि जसले जे बोकेर आउनु भएको छ पैसामा रुमालमा लिने त्यो एउटा थियो क्या पहिला।
त्यति बेला कस्तो थियो भने गीत सङ्गीतमा लाग्ने मान्छे लिमिट हुनुहुन्थ्यो त्यति बेला होइन, पाउन पनि गाह्रो थियो, चक्काहरू लिन टाढा टाढा जानुपर्ने थियो। त्यति बेला अलिकति विकासको क्रमले गर्दा पनि धेरै ती सब भइसकेका थिएन। अहिले त धेरै नै हुनुहुन्छ होइन गीत सङ्गीत क्षेत्रमा लाग्ने, जो कोही पनि ट्राई गरौँ, पैसा भए एल्बम निकालौँ भन्ने हुनुहुन्छ, त्यति धेरै स्ट्रगल गरेर अगाडि बढ्नु भएको धेरैजना कलाकारहरू हुनुहुन्छ। अहिले भने बिगबिगी जस्तो छ। कस्तो लाग्छ हजुरलाई जुन हुन्छ नि ट्राई मात्रै गर्नको लागि एल्बम निकाल्नेहरू देख्दाखेरि कस्तो लाग्छ हजुरलाई?
अब त्यो कस्तो भने अब खास अब ट्राई मात्रै गर्नु भनेर आउनुहुन्छ भने चाहिँ खास अब उहाँहरूको टाइम पनि वेस्ट भइराखेको हुन्छ, खास राम्रो राम्रो होइन कि जस्तो लाग्छ। अब त्यो ट्राई गरे अनुसार चाहिँ नि उहाँहरू चाहिँ नि आउनुहुन्छ, आएर एकै वर्षमा बिलाउनुहुन्छ, उहाँकै टाइम वेस्ट हो नि होइन। त्यो त न यता न उता, त्यो कुन एउटा डेस्टिनेसन हुन्छ नि एउटा मान्छेको होइन, त्यो चाहिँ नि त्यो पुरा नहुन सक्ला उहाँको। तर आउँदाखेरि चाहिँ यसरी आउनु पऱ्यो कि अब मेहनत गरेर एउटा चाहिँ नि त्यो शिखरको चुचुरो म चुम्छु भन्ने हिसाबले आउनुभयो भने चाहिँ नि डेफिनेटली नाम पनि छ, दाम पनि छ, देश विदेश कन्सर्टदेखि लिएर नाम फेम सबै राम्रो छ। नामभन्दा ठुलो कुरो त के छ र? तपाईँ यहाँ बाहिरबाट निस्किँदाखेरि फलानु है भनेर चिन्नु नै त्यो ठुलो कुरा हो नि होइन। यहाँ एउटा अरबपति खरबपतिले पनि चिनिराखेको हुँदैन।
अह उहुँ,
त्यो भएको कारणले गर्दाखेरि नाम सबैभन्दा ठुलो कुरा हो, त्यसपछि दाम त अटोमेटिकली भइ नै हाल्छ। तर अब अहिले जति पनि अब सामाजिक सञ्जालमा जुन अब एउटा गीत रेकर्ड गरेर ल ट्राई गरौँ न भन्नेहरू आउनु भएको छ होइन, अब त्यो राम्रो कुरा हो। तर अब नराम्रो चाहिँ कस्तो भन्दा लाग्छ भन्दाखेरि उहाँहरूले त्यसलाई चाहिँ कन्टिन्युटी कतिको दिनुहुन्छ क्या, कन्टिन्यू कतिको दिनुहुन्छ त्यसलाई भन्ने कुरा हो।
अह उहुँ, अह यहाँले जुन अहिले धेरै नै यहाँका गीत सङ्गीतहरू बजारमा आइसकेको छ नि, यहाँको विचारमा अलिकति सक्सेस हुनको लागि चाहिँ के गर्नु पर्दो रहेछ जस्तो लाग्छ?
सक्सेस हुनको लागि त एउटा आफूमा एउटा प्यासन हुनु पऱ्यो सर्वप्रथम त होइन। म गर्छु, म अगाडि बढ्छु भन्ने हुनु पऱ्यो होइन। कतिपय मेरो साथीहरू सँगैको साथीहरू म 14-15 वर्ष भयो यो क्षेत्रमा लागेको, आज म संसारको यति महान महान कन्ट्रीहरूमा गएर पनि म फर्केको छु नि त। मान्छेहरूले भन्छन् म 3-4 चोटि अमेरिका गएर फर्किसकेँ, हिमाल सागर किन नबसेको होला, खासै नेपाली म्युजिकको राम्रो मार्केट त छैन, अचम्म लाग्छ भन्नुहुन्छ के।
अह
अब आम दर्शक श्रोता जनताहरूको चाहिँ त्यो चासो चाहिँ नि हुन्छ, किन भन्दाखेरि अब नेपाली म्युजिकमा खासै छैन होला भन्ने लाग्छ नि त। तर एउटा के भन्दा आफ्नो इच्छा, एउटा प्यासन, एउटा आफूमा गर्न सक्छु, म अगाडि बढ्न सक्छु भनेर चाहिँ नि तपाईँ बढ्नुभयो भने तपाईँमा त्यो खुबी छ भने चाहिँ नि नेपाली म्युजिक इन्डस्ट्रीमा धेरै कुछ छ क्या, धेरै थोक छ, धेरै चाहिँ नि भनौँ न अब तपाईँको नाम छ, पैसा पनि हुन्छ, देश विदेशदेखि लिएर तपाईँलाई इज्जत गर्छ मान्छेले। त्योभन्दा ठुलो कुरो के हो र? आफ्नो बाबुआमाहरूको नाम राख्न सक्नुहुन्छ तपाईँले होइन। अब त्यो एउटा प्यासन चाहिँ नि हुनु पर्यो, एउटा सक्सेस हुनको लागि चाहिँ नि मेन कुरा चाहिँ त्यो हुनु पर्यो। र सिकिएर, खारिएर, निखारिएर एकदमै राम्रो तरिकाले आउन सक्नु भएको खण्डमा चाहिँ नि लङ लास्टिङसम्म टिक्न सक्नुहुन्छ, यही नै हो।
हिमाल सागरलाई एउटा पर्सनल क्वेसन गरौँ भने हिमाल सागर सिङ्गर नबन्नु भएको भए के भन्नुहुन्थ्यो होला?
एक्चुअली म सिङ्गर नबनेको थिएँ भने अब मेरो पढाइ त कन्टिन्युटी थियो नै होइन। अब सायद म अब्रोड गएर कतै म स्टुडेन्ट भिजामा गएर सायद पढिरहेको हुन्थ्यो होला, त्यता केही जब गरेको हुन्थ्यो होला, वा कुनै अब रेस्टुरेन्ट हुँदै कतै केही राम्रो एउटा काम गरेको हुन्थ्यो होला। अब जसरी पनि मान्छे बाँच्नु त पर्छ नै, हेर्नुहोस् होइन। अनि त्यो कारणले गर्दा त्यता हुन्थ्यो होला। इफ भएको थिएन भने चाहिँ मेरो सानैदेखिको सोचाइ चाहिँ के थियो भन्दाखेरि एउटा राम्रो आर्मीको राम्रो एउटा पोस्टको जागिर खाने पनि मलाई थियो कि, खास मेरो सोख छैन क्या, राम्रो एउटा आर्मीको एउटा जागिर खाने मलाई एउटा हुन्छ नि, एउटा मान्छेको एक एकवटा एउटा ड्रिम हुन्छ होइन, त्यो थियो। सायद त्यतातिर पनि म सायद जान सक्थेँ कि।
यहाँले कार्यक्रमको अन्त्यमा एउटा रमाइलो क्वेसन गर्न मन लाग्यो है।
हजुर
यहाँले धेरै नेपाली फिल्म म्युजिक इन्डस्ट्रीको धेरैजनासँग सहकार्य गर्नुभएको छ, त्यतिमध्ये लेडिज आर्टिस्टहरूसँग कसैसँग डेट गर्न पाउनुभयो भने कसको नाम लिनुहुन्छ? जस्तै हजुरलाई कसैले एउटा उहाँसँग डेटिङ गर्ने या घुम्न जाने चान्स दिनुभएको छ होइन, कसैले कोसँग जान चाहनुहुन्छ?
हजुर। अब धेरैजनासँग गरेको छु काम त होइन, अब सबै साथीहरू नै हुनुहुन्छ मेरो, प्रियङ्काजीदेखि लिएर सबैजना होइन, के के अधिकारीजी, स्वस्तिमाजी होइन, सबै। अब अहिले पछिल्लो समय मलाई एकदमै मनपर्छ अब प्रियंका कार्कीजी। अब प्रियङ्का कार्कीजीसँगै सायद जान्थेँ होला, सायद राम्रो लाग्छ मलाई उहाँको एक्टिङदेखि लिएर बिहेभियर, बानी बेहोरा, रेस्पेक्ट गर्ने एउटा हरेक कुराहरू डेडिकेट भएर उहाँले काम गर्नुहुन्छ क्या, उहाँको पर्सनल मलाई त्यो चाहिँ एकदमै मनपर्छ। फेरि
That's all right. हामीलाई समयले बाई बाई भन्ने बेला आइसकेको छ। हामीसँग कुराकानी गरिदिनु भयो, धेरै धेरै धन्यवाद र अपकमिङ डेजको लागि यहाँलाई बेस्ट अफ लक। यहाँका गीत सङ्गीतहरू धेरै हिट बनोस्। Thank you so much.
यो welcome. र नेपाल डेली हेरेर बसिरहने सम्पूर्ण दर्शक श्रोताहरूलाई म के भन्न चाहन्छु भने नेपाली गीत सङ्गीतलाई माया गरिदिनु होला, मन पराइदिनु होला। यहाँले मन पराइदिएको खण्डमै नेपाली कलाकारहरूलाई चाहिँ एउटा टेवा पनि मिल्छ, आउने दिनमा सपोर्ट पनि मिल्छ भन्न चाहन्छु। न कि हिमाल सागरलाई मात्रै माया गरिदिनु भन्दिनँ, म जस्तो सबै गायिकालाई माया गरिदिनु होला, मन पराइदिनु होला। र हिमाल सागरको डेफिनेटली बाजासँग आएको छ बजारमा, निकै हिट भइरहेछ, राम्रो यहाँले मन पराइदिनु भएको छ, मन पराइदिनु होला। र स्वस्थ रहनुहोस्, सुस्थ रहनुहोस् र नेपाल डेली हेर्दै गर्नु होला, सब्सक्राइब पनि गर्न नबिर्सिनु होला। Thank you.
Thank you. दर्शक पनि यहाँले चर्चित गायक हिमाल सागरसँगको रमाइलो कुराकानी हेरिसक्नु भएको छ र हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोस्, त्यसरी लाइक, सेयर्स अनि कमेन्ट्स पनि गर्नुहोस्।